नमस्कार सम्पूर्णमा 2082 साल असोज 28 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सम्मानजनक विदाई खोज्दै देउबा शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नैतिक र वैधानिक दबावमा परेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सम्मानजनक विदाई खोजिरहेका छन्। नियमित महाधिवेशन मार्फत आफू अनुकूल नयाँ नेतृत्व स्थापित गर्ने उनको इच्छा छ। उनी जेनजी आन्दोलनपछि पार्टीका बैठकमा सहभागी भइरहेका छैनन्। 2 वर्षपछि हमासले भन्यो विपिन is no more शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। 20 जना जीवित बन्धक हस्तान्तरण गरेको हमासले 4 मृत बन्धकहरूको नाम सार्वजनिक गरेको छ। हमासले नेपाली विद्यार्थी विपिन जोशीको मृत्यु भएको पुष्टि गर्दै उनीसहित 4 जना बन्धकहरूको शव इजरायललाई बुझाउने तयारी गरेको छ। संवैधानिक नियुक्तितर्फ अघि बढ्दै सरकार शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री सुशीला कार्की संवैधानिक नियुक्तितर्फ अघि बढ्न खोज्दैछिन्। यसका लागि उनले के कस्ता ठाउँमा पद रिक्त रहेको भन्ने रिपोर्ट लिएर कानुन व्यवसायीसँग संवाद गरेकी छन्। कानुन व्यवसायी समेतको रायका आधारमा उनले निर्वाचन आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेका रिक्त पदमा पदपूर्तिका लागि छलफल अगाडि बढाएकी हुन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। कोरियासँग कामदारको कोटा बढाइदिन आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तायुङसँग रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया जाने नेपाली श्रमिकको कोटा बढाउन आग्रह गरेका छन्। अब विदेश जाने कामदारलाई राष्ट्रिय परिचय पत्र अनिवार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारमा जाने कामदार बुधबारदेखि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध हुनुपर्ने भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव छैन गृहमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। सुरक्षित स्थान पहिचान गर्न नसक्दा बस्ती विपदको जोखिममा छन् मन्त्री घिसिङ शीर्षकमा समाचार प्रकाशित भएको छ। तनहुँका न्यायिक समितिमा दुवै पक्षको जित हुने गरी मुद्दा टुङ्गाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। विमानस्थलबाट गाँजासहित 3 भारतीय पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मालपोत कार्यालयमा जलेका श्रेष्ठता कायम गर्न थालियो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। पूर्व सभामुख महरा विरुद्ध मुद्दा दर्ता, 8 करोड बिगो दाबी शीर्षकमा समाचार प्रकाशित भएको छ। जेनजी आन्दोलनका घाइतेको वर्गीकरण गरिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। दुवै मृगौला फेल भएकी किदुको उपचारमा मोना कतार र अक्षय कोषको साथ शीर्षकमा तिलु शर्मा पौडेलले म्याग्दीबाट समाचार लेखेका छन्। शैक्षिक क्षेत्रलाई सुधार गर्न एक्सन प्लान बनाउँदै शीतगङ्गा शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। दोलखामा राति 10 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने शीर्षकमा राजकुमार भुजेलले चरीकोटबाट समाचार लेखेका छन्। पानीको खाल्टोमा डुबेर 3 बालिकाको मृत्यु शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। जेनजी आन्दोलन र दलका चुनौती शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सरकारको पक्षधरता र सामाजिक न्याय शीर्षकमा डाक्टर शम्भु कटेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। आन्दोलनकारी र लुटेरा छुट्याएर कारबाही गर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जेनजी विद्रोहपछिको विध्वंस र अराजकताले उत्पन्न भय तथा असुरक्षाको बादल हटिसकेको छैन। राज्य दमन विरुद्धको आक्रोश तत्कालीन सरकार ढाल्नमा मात्र सीमित भएन, त्यसैसँग मिसिएर राष्ट्रिय सम्पदामाथि आक्रमण गरियो। सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवासदेखि देशैभर प्रहरी चौकी र सरकारी कार्यालयमा तोडफोड, आगजनी र लुटपाट भए। उसैगरी निजी क्षेत्र, मिडिया र विद्यालयमाथि समेत हमला गरियो। नेता, प्रशासकसँगै प्रतिष्ठित उद्योग व्यवसायका घर पनि जलाइए। झट्ट हेर्दा जनआक्रोश देखिए पनि यो एकै दिनको आवेगले मात्र देखिएको होइन। राज्यका प्रमुख 3 अङ्गका मुख्यालयमा 3 घण्टाभित्रै आगजनी गरिएको छ। प्रहरीका अधिकारीहरू रसायन आक्रमण भएको बताइरहेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। वडा कार्यालयबाटै सामाजिक सुरक्षा भत्ता वितरण शीर्षकमा सूर्यप्रकाश बुढा मगरले रोल्पाबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। गण्डकी प्रदेशसभा बैठक 1.5 महिनादेखि बस्न सकेन शीर्षकमा समाचार प्रकाशित भएको छ। पार्टीमा 40% युवा विद्यार्थी सहभागिताको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। सिंघा तातो पानीमा स्नान गर्नेको भिड शीर्षकमा समाचार प्रकाशित भएको छ। 5547 कैदीबन्दी अझै फरार शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। सामानमा अधिकतम खुद्रा बिक्री मूल्य राख्न विभागको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। सिराहाका विभिन्न स्थानबाट लागु औषधसहित 3 पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। जलेका कागजात पुनःप्राप्तिका लागि ट्राफिक प्रहरी कार्यालय धाउनु नपर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। सोल्टिनीको ट्रेलरमा अन्तर्जातीय प्रेम कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एन्फाका वरिष्ठ उपाध्यक्ष खड्काले मागे अध्यक्ष नेमाङको राजीनामा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। व्यवसायमा छैन उत्साह शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। 3 अर्थशास्त्रीलाई नोबेल पुरस्कार शीर्षकमा समाचार प्रकाशित भएको छ। कर्जा सुविधा 2 महिना थप गर्न व्यवसायीको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। कोशी सरकारले 25% बजेट कटौती गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। पर्यटन बोर्डद्वारा टुरिज्म इन्साइट्स सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसियाका ग्राहकलाई मर्क्युर होटलमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। एसबीआई मर्चेन्ट बैंकिङको लाभांश पारित शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।